नमस्ते सम्पूर्णलाई अनि छ्यादालो सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई स्वागतम व्यक्त गर्दछु आजको यस न्यू एपिसोडको साथमा। र आज डे 2, यानि कि आज हाम्रो स्पोर्टको दोस्रो दिन चाहिँ हाम्रो यो विक चाहिँ हाम्रो चाहिँ स्पोर्ट्स विक चलिरहेको छ। त्यस कारणले चाहिँ टक्क आउट रेसमा प्लस अलिकति खेलकुदमा हल्का पार्टिसिपेट भएर खेलिरहेको छौँ भने र रमाइलो, अति रमाइलो भइरहेको छ भने स्पोर्ट विकेन्ड। त्यही नै हो, शुभ दिन शुभ भ्लगको साथमा हजुर सामु उपस्थिति भइसकेको छु। र हिजोको भ्लग हजुरले हेर्नु भएको छ कि भएको छैन, हेर्नु भएको छ भने गएर हेरिदिनुहोस् ल। स्पोर्ट विकको पहिलो दिनको सुरुवाती स्पोर्ट्सहरू हेर्न सक्नुहुन्छ त्यसलाई। अनि त्यसपछि हाम्रो ज्याभलिन थ्रो, त्यो पनि भाला थ्रो होइन, त्यस्तो त्यस्तो रमाइलो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। र त्यो आज दोस्रो दिनको शुभ बिहानीको साथमा कलेजतर्फ जाँदैछु अहिले म। र रमाइलो, अति रमाइलो भइरहेको छ कलेजमा आजकल चाहिँ। र स्पोर्ट्समा अलिकति जाडोमा खेलकुद खेल्दाखेरि चाहिँ अलिक ज्यान तताउनु चाहिँ छुट्टै रमाइलो भइरहेको छ भने। ल अब कलेजतर्फको यात्रा। दुइटा मेडल पाएँ हिजो है, एउटा मलाई हो आज। के छ त सिजना म्याडम?
नमस्कार, welcome to our के अरे
नमस्कार। छ्यादलले झरले
Our blog.
होइन, Oman Gurung YouTube channel.
ल
नेक्स्ट विक तपाईँहरू दुइटा जित्दै हजुर यार, लुकेको बल निस्क्यो कि
अनि कहाँबाट जित्यो यसले है?
ओए आज विशालको बहिनी क्या हानेको यार, त्यो यस्तो हान्नेवाला के भन्छ,
हिजो, साँच्चै भनेको कि।
मैले हान्न सिकाएको थिएँ यसलाई, त्यसपछि गएर हान्ने हाँस्न त
यस्तो गोल हान्ने कुरालाई के भन्छ ओए?
यो के भन्छ, सर्टफुट होइन कि के हो, ठेला
म पनि खेल्छु गाइज, आज भलिबल भयो भने खेल्छु, नभए खेल्दैन।
म चला नि।
तर केटीहरू पनि हुनुपर्ने भलिबल खेल्ने, म एक्लै हो क्या।
जो हिजो चाहिँ दुइटा पाक्यो कि आमा रे, मान्नै पर्छ है, दुइटा आलु पाक्यो।
दुइटा आलु पाके यसको।
त्यो बेच्दी घर गएर।
बेचेर आलु किन्न जाऊ ल। ल अहिले चाहिँ भर्खर कलेजतर्फ आएको भने केटाहरू त ग्रुप चाहिँ भएर।
तँलाई बाउले जन्मायो
ओ सरोज के छ त, बल्ल देखेको तिमीलाई यार। आमा कस्तो लुकेको त नि तिमी फेरि, नलुक न।
यसको नाटक हेर नाटक। अगाडि देखिदिएको भल्ल सेम हानिदिएर एक्टिङ त
अगाडि छ ल।
गोप्रोमा फ्ल्यास हुन्न, गोप्रोमा फ्ल्यास हुन्न, गोप्रोमा फ्ल्यास हुन्न, त्यो
सेम।
फ्ल्यास त हुँदैन हो।
बालेर हेरे पो देख्छ त सायको।
ए ओ लाइटवाला पनि त, लाइटवाला
कालो भर्न दे हजुर।
अनि चितमा राखेर अनि।
के साह्रो हुर्सु लाग्यो त। अब आज त मजाले लास्ट जाडो चाहिँ ड्याम्म लाग्यो। त्यो भर्खर कलेजतर्फ आइसकेको छु।
जीवनले हुक्का खाएर त फेरि हिजो होइन बेलुका
अब केही क्षणपछि फेरि सुरु। यी यता ऊ हिजोको 1.5 मिनट देखिरहेकै थियो कि न नो।
पुड्कीले कहाँ चेक्छ तिमीलाई भने जिम गरी गरी हेर्न
ऊ चाहिँ हिजो यस्तो अरे यस्तो अरे कि त्यो अनुहार रियाक्सनै खतरा थियो कि।
तिमीले सकेन, तिमीले गरेनौ क्या?
ल गरे अनि हामीले ल 7 मिटर हानेको।
उसको बारेमा कुरा गर न, उसको बारेमा कुरा गर न।
ल हेर्नु जाने हिजो रेकर्ड हेर्नु जाने, उसको बारेमा त के गर्नु बयानै गर्नु सक्दैन नि यो संसारमा विश्वभरि।
उता उस होला है फेरि उसको।
ए सरी, मन नदुखाउ, मन नदुखाउ, मन नदुखाउ, मन नदुखाउ, मन नदुखाउ कि
मेरो पनि मन दुख्ने, मेरो किन दुख्ने मन फेरि।
पुड्का पुड्काहरू आइदिए।
पुड्का पुड्की अरे।
ओहो पूजा शर्मा नमस्कार। पूजा शर्मा हो फेरि भोलि कन्सर्ट हुँदैछ नि है।
पूजा शर्मा नमस्ते। कता
पूजा शर्माको,
पूजा शर्मा अनि उता के अरे
के शर्मा?
पूजा शर्मा त झन् 1 फुट पनि छैन क्या यार, जाउ त नापो।
त्यही त नि। खेल मैदानमा आइसकेको छु भने हाम्रो भुपु स्कुलको हाम्रो सर भेटिसक्यो हुन्छ नि त। जस नेपालीमा 100 100 दिनु पऱ्यो क्या मलाई याद। उता हाम्रो फेरि इको सर फेरि हेरे हेरे भन्नुहुन्छ, आउनु नि तपाईँ के आफ्नो प्रतिक्रिया दिनुहोस् ल।
तिमी
टाउको मात्रै मुन्टो या
भलिबल हान सपोर्टमा म छु।
जोर। ओके
यो बहिनीहरूको बनाइदिनु पऱ्यो।
के छ त बहिनीहरू नमस्ते।
बहिनी र दिदी भन।
दिदी नमस्ते।
नमस्ते भाइ।
के बहिनी भन्छौ, दिदी भन भन।
भाग्यमानी हुनु सधैँ।
यो सबै दिदीहरू हो भाइ।
होइन दिदी कि होइन, अब दिदीबाट कुराकानी सुरु हुन्छ त यहाँ।
हिजो खतरा म्याच जितेर त
अँ भने कि हिजो दुईवटा पाएको जान्छु नि हो, हिजो लुकेको बल निकाल्यो कि।
बिहान बिहान किन ढिलो आउँछ भनेको त यसरी स्पोर्टमा जित्नको लागि पो रहेछ।
हो र होइन होला, ताली बजाएर।
एकदम एक नम्बरको खेलाडी हो नि त यिनीहरू त।
हुन नि हो, लुकेको
जे भने यहाँबाट चाहिँ काठमाडौँ नपुगा त्यही।
हेर्दा हेर्दाखेरि सानो तर होइन ठुलो के हौसला चाहिँ
मेरो रनिङ स्किल राम्रो छ नि त।
हो। ए आज जित्ने हो कि होइन त? अनि
मैले त सुन त, मैले त तिमीहरूको त खुट्टा देखेर नि पत्या हो नि त, रनिङ ठिक छ भनेर।
खुट्टा देखेर हेर्ने हो त अनि कस्तो कुरा होला।
अनि खेल्ने केले हो र?
थुतुन देखेर हेर्छु त।
थुतुन त त्यो मोचरको जस्तो थुतुन के हेर्नु छ र? होइन
हुन्न नि हो, बाजेले दिन्छ कि
दाँतै छैन अनि यस्ता हे हे नरी नाच्न
हाम्रो दाँत सबै तिमीहरूले चोरेर लगेको।
कहाँ चोर्यो भनेको?
कहाँ चोर्ने हो हामीले?
उसको दाँत झरेछ, मेरो दाँत चोरेर लगेको।
तपाईँको झर्ने बेला
तपाईँको लगेको भए त्यस्तो सेतो हुँदैन नि
कालो त्यस्तै भए त नि खरिएर अरू लिएर गयो अनि।
वाह, यस्तोहरूसँग के गफ गर्ने, गफै मिल्दैन,
गफै मिल्दैन, लेभलै मिल्दैन,
लेभलै मिल्दैन।
हजुर परे बाजे
बाजे
होइन।
मैले त यस्तो खतरा हानिदिन्थेँ यिनीहरूलाई, के गर्ने र भने के
चटक हेर
क्यामेरा
के गफ गर्ने गराइ
त्यही त नि, हेर आमा
यसो गर्दैन,
यो क्यामेरा हो, बोयफ्रेन्ड होइन, चुप्पा खान नजाऊ।
गर्दैन एकपल्ट। भइ भयो।
युट्युब होइन यो?
होइन, मैले फेसबुकबाटै खोजेको हो कि।
फेसबुकमा त खासै हाल्दैन, त्यही हो आइडी त त्यही हो
छ जस्तो।
हेलो हेलो,
के भन्ने? रनिङ खेल्ने भए आइडी यता भन्नु।
रनिङ
युट्युबमा सर्च हान्नु
यसमा आयो कि हिजोको चाहिँ यसले बनाएर पठाएर चाहिँ मलाई।
यहाँ उपस्थित हुनुहुन्छ।
ए हिजो हाल्नु भएको थियो।
यो अनलाइन पोस्टलाई पठाइदिएको थिएँ, बनाएर पठाइदिएको रहेछ।
हेलो हेलो, यता आउनुहोस्।
आयो आयो आयो।
वाउ
वाउ।
Hello
यता आउनुहोस्।
Hello, check 1 2 3। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शहीद स्मारक कलेज पखानपुर सातनगरको खेलकुद सप्ताह अन्तर्गत आज दोस्रो दिनको खेल तालिका अनुसार 100 मिटर दौड र 800 मिटर दौड प्रतियोगिता सञ्चालन गर्न लागि छ। त्यस्तै गरी दौडपछि हामी छात्र छात्राको भलिबल प्रतियोगिता सञ्चालन गर्नेछौँ। त्यसकारण सर्वप्रथम 100 मिटर दौडमा भाग लिन इच्छुक विद्यार्थी भाइ बहिनीहरूलाई तुरन्त सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आज हामीले विशेष गरी रनिङमा 800 मिटरमा छात्रतर्फको मात्रै समावेश गरिनेछ भने 100 मिटरमा छात्र छात्रा दुवैको हुने हुँदा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई छिटोभन्दा छिटो ग्राउन्डमा उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद धन्यवाद। जमिनै गाडिदिउँ छिटी। मान्छे हरायो, उल्टी नगर है, यहाँ नाच्दियो नि त। अनि अस्ति त खुब उही चोक चोकको नाच।
तिमी थिएन क्या त्यो बेलामा है भ्लग बनाउनु?
अघि
अझ औषधि, खुट्टा दुख्ने, हात दुख्ने, के के
त्यसै किन भयो त आऊ भनेर फेरि यत्तिका दर्शकबिनहरू आऊ। भलिबल होइन के रनिङ
रनिङ हो के पहिला?
अहिले नै गराइदिने हो र? होइन नि, त्यसपछिको हो।
हो
रनिङ हो के।
सो हाल हाम्रो चाहिँ यहाँ ग्राउन्ड, टाउनको ग्राउन्ड हो, यहाँ चाहिँ के हो रनिङ। यहाँ हेलो, आजको खेलकुद सुरु भइसकेको छ है साथीहरू। आज चाहिँ हाम्रो के हो रेस र भलिबल हुनेछ है। र रनिङ 800
रनिङ अनि त्यहाँबाट भलिबल यति नै होला आजलाई।
त्यो ध्यान गेट बनाइदिइहाल्छ त।
त्यस्तो जम्नु त केटाहरूले धने
धन ब्रो दौडिने होला नि त आज नि।
धनेको त
जस्तो मन लाग्यो।
हान्दै हाल्ने
है, हानिदियो। ल यो चाहिँ हाम्रो यहाँ टाउनको फुटबल ग्राउन्ड। यहाँ चाहिँ यो अलिकति झारहरू मारेर चाहिँ क्या है, त्यसो भएर मरेर छ। सो अहिले चाहिँ हाम्रो यहाँ टक्कै हाम्रो कलेजको यहाँ अगाडिपट्टि यहाँ ग्राउन्ड छ। यो ग्राउन्डको भित्र चाहिँ हामीले 100 मिटर रनिङ चलिरहेको छ भने अब उता चाहिँ दौडिने मान्छेहरू उता सरेको छन्। कता गएको ओए? ए आमा, राम्रो काम पाएछु।
मैले
राम्रोसँग हुँदाखेरि हुताइदिएँ मान्छेलाई।
तपाईँ बस्नु न ठुलो च्याङ्गो मान्छे।
म त अगाडि च्याप्प समातियो नि त त्यो बिचमा। ल अब चाहिँ हाम्रो यहाँ 100 मिटर चल्दैछ। आमा केटाहरू त उतिर त मैदानमा।
अहिले चाहिँ गीत गाउनु नभने अहिले पनि गीत गाइदिएको कि माइकमा गीत आउँदैन कि।
गीत गाएर आएर हामीलाई नसुनाएको कि अब
त्यही त।
हामी गीत गाएर आएको, हामी
अहिले सुनाउ नि त, सुन्नु
ल सुनाउँ न ल।
गाउँदैन।
यो बिचबाट गर्नु है सर।
तयार छु म त सुन्नलाई।
ल जीवन सामान्य काम पाइसकेको छ उहाँजीले। भनेपछि अब हाम्रो सुरु हुन्छ नि।
अब हाम्रो 100 मिटर छात्रतर्फको रनिङ सुरु हुन लागिराखेको छ होइन अमन?
ल हजुर हजुर सर, अब यी टक्कै यहाँबाट को सोधा। ल हाम्रो चाहिँ उताबाट हुसुले केही देखाएन, त्यही पनि उनीहरू दौडिँदै।
म नाइ पनि भन्दिनँ।
यो फर्स्ट हो, फर्स्ट सेकेन्ड।
ल ल ल दियो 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 दियो। आमा 10 मिनट नै 10 सेकेन्ड नै भइदियो त।
हेर्दा एकचोटि प्ले गरौँ।
कहाँ हुत्तेर आयो यार, म त त्यहाँ भिडियो गर्न नि नभएको एकछिन त च्याट्ट।
मेरोमा त मेमोरी फुल भएर बसेको रहेछ, देख्नै पाइनँ मैले।
ए हुचुची
दामी बनाएर हाल्दै केटा।
ल
अब लेडिजहरूको ल
ऊ पनि गर्ने भयो, मिक्सिङै गर्ने भयो, मिक्सिङै गरेर हालिदिउँ।
गराउँछ नि,
हजुर हजुर
गराउँछु।
एडिटिङ गर्छ।
यदि त्यो सिम्पलमा मैले त खासै त्यस्तो धन्दै हुत्ताएको तिमीलाई थैट, ए धन्दै उहाँ धुरी पुऱ्याएको
त्यो दाइले तान्नु भएको त नि।
हुचुची।
ल को गसो के को खेल्छ? को खेल्छ? ल तपाईँले हिँड्नु नि त हो।
को
म फर्स्ट भइसक्यो हौ क्या नि।
खोइ लेडिजहरू को को हो?
फसेर तिमी सम्झिने फर्स्ट।
भएन,
सो अहिले चाहिँ हाम्रो महिला पक्षको दौड भाग चलिरहेको छ भने र त्यो सरहरू यहाँ हुनुहुन्छ।
म फर्स्ट भइसकेँ क्या, थाहा भएन मलाई।
गएर दौड्यौँ नि त अनि जे होस् दौडिनु चाहिँ खासै निस्किन केटीकोमा चाहिँ।
सर भएन कि यो त फर्स्ट सेकेन्ड थर्ड अलरेडी भइहाल्यो नि यो त।
तिनजना कस्तो रमाइलो
ल ल ल ल ल ल भेटे भेटे भेटे।
भयो, पाक्यो मेडल।
ल यो नि तिम्रो नाम के पुष्पा सेकेन्ड।
पुष्पा
कँडेल थर्ड। हेर तिनवटा पाके है, कहाँ लिएर जाने अब?
के कँडेल अरे तिमी?
अँ यी कस्तो दाम दौडेको,
अनि कहाँ सक्छ नि
रबिना Kumal first, Pushpa Dhakal second, Sumina Kandel third.
म त फर्स्ट हुन्छ जस्तो लागेको थिएँ।
भयो, तिनजना भइहाल्यो त नि,
छात्रतर्फको 100 मिटरमा सम्राट गुरुङ,
भइहाल्यो त अनि।
जुत्ता जुत्ता लगाएको केटा।
नवीन बराम, गगन आलेमगर प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल भएका छन्।
सर 800 मिटरमा नाम लेख्नु।
अब 800 मिटर जाऊ दौडिनु ल, उतै
फर्स्ट सेकेन्ड थर्डको लेख्ने हो क्या बाबु?
जाऊ जाऊ जाऊ।
ल ल अब 800 है।
तँ दौडिँदै आइज न ऊ सँगसँगै।
कस्तो लाग्यो तपाईँलाई दौडिँदा?
एकदम ठिक छ।
हजुर दौडिँदै आउने कहाँ सक्नु भने यही 10 सेकेन्डमा यहाँ आइपुग्ने रहेछ घुचुची।
तिनीहरूसँग दौडिँदै आइज न।
कहाँ म प्लिज त तिमीले नि म जेले जेले आएर आउँছি। सो अहिले चाहिँ हाम्रो यहाँ 800 मिटर रेस चल्न गइरहेको छ भने यता चाहिँ कर्नर कर्नरमा चाहिँ ग्राउन्डको यस्तो छेउछेउमा चाहिँ हाम्रो यहाँ स्टुडेन्टहरू टक्क खटिएका छन् है। र वरिपरि हेर्न सक्नुहुन्छ यो डन्डै डन्डा जस्तै मान्छे मान्छे सर। र हामी चाहिँ यहाँ छौँ है एन्डिङ लाइनमा चाहिँ हाम्रो मित्रहरू फेरि। धन ब्रो अहिले धन्दै हुताइँदैन है, तिमी पनि दौडिनु पर्ने हो कि?
धन्दै मारेर धन्दै उछाडिदिएको यार। म 100मा हान्नु लाग्थेँ कि, म कट्टु नआए म हानिदियो रोक्क। गाउँतिर त कस्तो उकालो ओह्रालो गर्दै त्यत्रो दौडी।
हेर बेस्ट अफ लक, हान्नुपर्छ हान्नुपर्छ, हिजोको जस्तै हो क्या। ल ल वार्मअप चल्दैछ है केटाहरूको। विकास सोल्टी,
सिक्दिन्छु जस्तो लाग्यो पोहोर जस्तैमा खालकोटै दौडिनु पर्छ क्या बरु,
विकास सोल्टी के हो भने कि अक्कल झुकल देखिने भने।
खालकोटै दौडिनु पर्छ क्या बरु।
ल ल ल ल ल सक्छ सक्छ सक्छ, केटाहरू फर्ममा आइरहेको छ होइन। प्यान्टमा त अलिकति गाह्रै हुन्छ होला।
खतरा।
हान्नु पर्यो हान्नु पर्यो हान्नु पर्यो।
हान्ने हो।
त्यहाँबाट सही हुन्छ, राम्रो हुन्छ। पुरा क्लियर भयो नि होइन? आफैले गर्ने। यहाँबाट स्टार्ट भएपछि यहाँ 3 राउन्ड कम्प्लिट भएर यहाँबाट हामी फेरि घुमेर त्यहाँ गएपछि 3.5 राउन्डमा फाइनल भयो है। 800 मिटर हुन्छ। अनि कुरा बुझ्यो होइन? सिधा बस नि, सिधा सिधा भएन होला बाबु। रेडी 1 2,
एक राउन्ड।
Right first
ल विष्णु, ल सेकेन्ड, ल
सेकेन्ड विष्णु। ओइ के हो, धान्न सकेन नि जानलाई।
ठिक छ नि?
हामी त कन्फ्युज भएर रिबनै टाँगेन नि त होइन।
बिस्तारै हिँड न, बिने हुन्न झनै
बिस्तारै अझै हिँड हिँड
बिने हुन्न नि।
थर्ड, ऊ त सेकेन्ड होइन, ऊ थर्ड हो, दुइटा दुइटा पाएको
नवीनको कतिवटा भइसक्यो? हिजो नि पास त लाग्छ त होइन?
हिजो हो र, हिजो खेलेन। यता छ हाम्रो यहाँ सोल्टी फर्स्ट।
फर्स्ट
सक्छ त फेरि कसैले सक्दैन नि। अबको दोस्रो दिन दोस्रो म्याच दोस्रो गेम चाहिँ हाम्रो चाहिँ दोस्रो इभेन्ट हाम्रो चल्न गइरहेको छ भलिबल भन्ने, नेपालको राष्ट्रिय खेल भलिबल।
दोस्रो इभेन्ट अब भलिबल
अनि
हान्नु पऱ्यो केटा, अलि दिएन हो।
र भर्खरै चाहिँ हाम्रो 100 मिटर र हाम्रो 800 मिटरको रनिङ प्रतियोगिता चलिसकेको छ भने विजेताहरूको नाम चाहिँ अब एउटा अमुकको के हो,
800 मिटरका विजेताहरूको नाम अश्विन तामाङ कक्षा 12 एजुकेसनबाट, विष्णु घिमिरे कक्षा 12 एजुकेसन, कक्षा 11 एजुकेसन र नवीन बराम 12 म्यानेजमेन्टबाट।
11
हजुर जे होस् रमाइलो चाहिँ अझै रमाइलो भयो स्पोर्ट्समा भने।
यस्तो गर्ने त्यस्तो गाह्रो हुँदैन अनि कुनै यत्रो 800 मिटर दौडिरहेको छ।
अब चाहिँ हाम्रो भलिबलतर्फ जाँदैछौँ हामी र भर्खर चाहिँ 100 मिटर र 800 मिटर खेलेको
त्यसरी होइन क्या हातले हो।
के कहाँ हातले त्यतिकै छोड्यो नि त्यो त। र अहिले चाहिँ हामी भलिबलको ग्राउन्डमा आइसकेको छौँ होइन, र त्यो अलिकति वार्मअप चलिरहेको छ। सो अहिले चाहिँ हामी नि खेल्यौँ, तर यतापट्टिको चाहिँ हाम्रो टिम भयो भने उतापट्टि हाम्रो बिबिए ब्याचलरको दाइहरू हुनुहुन्छ भने त्यही नै हो। अब हाम्रो खेलको सुरु भइसकेको छ है।
तिमी चाहिँ किन खेल त?
एक्स्ट्रामा हो म।
एक्स्ट्रामा कहाँ यही टिमको हो?
ए वार्मअप चलिरहेको केटा। ल ल सुरु भयो। ल यतापट्टि चाहिँ हाम्रो टिम र उतापट्टि अब धन ब्रो। बगाउँछ क्या खोलाले केटा हो। जस बल्ल हाने हाने यही मित्र के हो पारा? दिए दिए दिए।
आउट।
देखिस भाइ।
बराबर 1 र 2 एक्लै फरक गरिरह्यो। कता यता होला 15 सायद।
कति सजिलै भ्याइयो।
ल हे रमाइलो रमाइलो भयो, तर हार्यो हाम्रो टिम। यो चाहिँ रमाइलो भएर आयो। ल रमाइलो जति रमाइलो भयो, भर्खरै हाम्रो टिम खेलेको थियो। केही छैन, हार जित त भइरहन्छ होइन, रमाइलो एक पलको। ल रमाइलो भयो। सो अहिले चाहिँ हाम्रो दोस्रो गेम सुरु भइसकेको छ भने, र अहिलेको गेममा चाहिँ हाम्रो टिम चाहिँ हार्यो होइन, र अहिले चाहिँ दोस्रो म्याच भइरहेको छ भने जे होस् भोटिङ गरी त्यस्तै रमाउने उस्तै। ओए ओए
राम्रो रहेछ ल, राम्रो लाग्यो साथी। राम्रो लाग्यो, म अहिले सब्सक्राइब हानिदिन्छु नि भने। सुरुवात हुने यसरी नै हो कि, सुरुवात हुने यसरी नै हो कि। थम्बनेलहरू पनि राम्रो छ। होइन भर्खर खेल्यो नि त,
ओ my God, विकासको टिमले जित्छ क्या हो?
कटायो
सर्भिसै खुलाइन्छ क्या हो।
भेटेन कि।
नाइस, ल ल ल ल ल।
Nice nice Sangam nice.
नवीन ल सर्ट आयो।
खतरा खतरा यसरी आउट फालेर दिइराख्नु होला।
यत्तिको यत्तिको।
जित्यो? लास्ट हो क्या?
मिचु कोट सानो छ, अलि बिस्तारै हान्नु।
24 नम्बर दाइलाई हान्न दिनु है सर्ट। आरामले विकास, आरामले हान। टेन्सन भइसक्यो यहाँ हार्छ भनेर। लास्ट बल। ल लास्ट बल। दाइले सर्ट हान्न दिनु है 10 नम्बर दाइलाई।
ल रोमाञ्चक। र हामीहरू टिमसँग परेको दाजुहरूले जितिसक्नु भएछ भने यो म्याच चाहिँ अलिकति इन्टेन्स
उनीहरू फर्स्ट भयो, सेकेन्ड अहिले खेल्ने भयो, अनि थर्ड चाहिँ तिमीहरू ए थर्ड तिनजनामा के थर्ड गर्ने
हामी थर्ड हुँदैन सर। फर्स्ट र सेकेन्ड मात्रै छ।
थर्डलाई पनि राखौँ भन।
थर्डै राख्ने हो नि, हुन्छ अरे भनेर सुनेको थिएँ क्यारे, खोइ के हुन्छ।
हुन्न, अब तिनवटा टिममा पनि थर्ड फर्स्ट सेकेन्ड थर्ड हुन्छ होइन, त्यो त हुँदै भएन नि, गेमै मान्दैन त्यस्तो होइन सर।
ल यो म्याच चाहिँ अलिकति इन्टेन्स भयो भने सरलाई कस्तो लाग्यो थियो यो म्याच?
एकदम रमाइलो भयो होइन, एकदम राम्रो छ म्याच।
पहिलो म्याच चाहिँ अलिक के कस्तो भयो त नि, अब सेकेन्ड म्याच चाहिँ अलिक इन्टेन्सै पऱ्यो। जे होस् ल अब चाहिँ रमाइलो भयो। खोइ गर्ल्सहरूको नि होइन, अब
छात्राहरूको पनि होइन,
गर्ल्स टिम
अब गर्ल्सहरू
खेल्ने केटीहरूको
सो अहिले चाहिँ महिलाको हुन गइरहेको छ भने ल आमा ठुल्ठालो रहेछ सबै यार। सक्छ त अब सोह्र बिग फ्यान रे ऊ। कतिका हान्दैछ त अब? कतिका हान्दैछ त अब?
सकेसम्म हान्ने हो।
यति हो टिम
हुटिङ चाहियो।
चाहियो चाहियो, हुटिङ यताबाट दिन्छ क्या टक्क। खतरा खेल्यो यार। Captain, hello captain, captain, क्याप्टेनको जोसै होइन यार।
क्याप्टेनले अहिले इनर्जी ड्रिङ्क खाएर आउँछ।
ल महिलाको अब चाहिँ भलिबल सुरु हुन गइरहेको छ। हुटर्स म्यानहरू, हुटिङ दिने मान्छेहरू है त। ल आफ्नै पोजिसन फेरि आमा अहिले चिच्याउनु पर्छ है।
ए ल ल चिच्याउँछ। सुमिना सुषमा भन्दै
को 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 यतापट्टिको?
यताबाट हाम्रो टिम, हाम्रो साथी हुनुहुन्छ सुषमा र सुमिना, अरू सोनिका।
ए
सोनिका, ओहो सोनिका खानदानी ज्यान।
ओए!
खानदानी ज्यान भएको मान्छे, खानदानी ज्यान।
Out out out. लेडिजको त मजा आउँछ। जाऊँ ओइ।
तेस्रो म्याच पनि असफल म्यानेजमेन्टको। यहाँ आउन, म यहाँ माइकिङ गरिदिन्छु कि।
आमा सुस ल माइकिङ ल ल ल।
अब हाम्रो सर्भिसिङको पालो रहेको छ एजुकेसनको। सर्भिसतर्फ अनामिका परियार।
सर्भिस असफल भएको।
जोस जागरले सुमिरा मैदानमा उत्रिसकेको छ भने कटाइसकेको छ।
सुमिना छेत्रीको असफल प्रयास। अब फेरि एजुकेसन तर्फ बल।
कस्तो भनेको जस्तै आवाज सुनेको तिम्रो, त्यसको आवाज जस्तै सुनिरह।
सर्भिसमा छिन् म्यानेजमेन्ट, ए म्यानेजमेन्टको हो यार,
प्रिया होइन, खोइ हिजो जितेको थियो नाम सुने होला।
खै थाहा चिन्दैन नामले। राम्रो सर्भिस, राम्रो ओए म्यानेजमेन्टतर्फ
ओए ओए
नेट नसो है फेरि।
नम्बर एजुकेसनले प्राप्त गरेको छ भने
कति कति भयो?
8-9 रे, खै पाँचै भने। राम्रो हिमानीको अर्को पनि असफल प्रयास।
सेट।
अर्को असफलता भन्ने क्या।
राम्रो प्रयास,
दर्शक पनि उत्कृष्टको भयो के अरे।
दर्शकहरू एकदम उत्साहित हुनुहुन्छ। राम्रो प्रयास, अति उत्कृष्ट। हिमानीको अर्को पनि असफलता। सर्भिसबाट फेरि त्यही व्यक्ति हुनुहुन्छ। राइट, अति उत्कृष्ट एजुकेसन तर्फबाट राम्रो सर्भिस। 13-6 भइरहेको छ। राम्रो सर्भिस, फेरि पनि अर्को असफलता हिमानीबाट। राम्रो प्रयास थियो, राम्रो सर्भिस, रिसिभ, ओ राम्रो, सन्दीपाबाट राम्रो।
ओहो ओए ओए
रमिणा पामी मगरबाट असफलता। एजुकेसन विजेता हासिल गर्नुभएको छ।
ओहो
राइट बल सन्दीपा थापा मगरबाट राम्रो प्रयास।
भीमा 4 के अरे, भीमा 4 के हो?
रमिला
रमिला
रेजरमा हुनुहुन्छ। अर्को असफलतामा सर्भिस बिगारेका छन् सन्दीपा थापा मगरले। हिमानीको राम्रो सर्भिस, राम्रो रिसिभ, तर असफलता। हिमानीको चौथो सर्भिस, राम्रो सर्भिस, अति उत्कृष्ट
अति
छ,
जित्यो।
जित्यो। ओ सन्दीपा, ओ यहाँ न फोटो खिच्ने के, यहाँ बस, दुईजना आऊ न फोटो खिच्ने के।
याउ त याउ याउ
अब बुढा र बुढी मिलेर फोटो खिच्छ।
जे विजेता टिमले फोटो खिच्नु पर्ने, यहाँ बस सर्लक्क
सर्लक्क
सर्लक्क बस न। हाम्रो फर्स्ट सटर
फर्स्ट सटर अनि अलिकति नेट अलिक तल गर्नुपर्ने रहेछ हामीले, अलि हाम्रो गल्ती भएछ।
ऊ त्यो लिफ्टर चाहिँ अलिक लेट हामीले तल।
ल ल ल
म्यान अफ the match हासिल गर्नुभएको छ सन्दीपा थापा मगरले।
ल ल बधाई छ। अनि हाम्रो अर्को कोच सन्चै हुनुहुन्छ।
मैले सिकाएपछि नजित्ने कुरा हुन्छ।
हो
तपाईँको नाम के अरे दाइ?
हाँ?
वुमन डन अरे,
हुमन डनको भ्लगमा स्वागत छ।
वुमन डन
हामी चाहिँ भर्खर तपाईँ स्पोर्ट उयो खेलेन है, भलिबल खेलेन है दाइ?
बल खेलेको थियो नि
खतरा भलिबल खेल्दो रहेछ। अझै भर्खर यो ब्याग
ग्राउन्डमा बल भित्र गएर।
खतरनाक रनिङ गर्नु भएन। अब चाहिँ हामी घर जान लागेको होइन दाइ? युट्युबमा हाल्नुहुन्छ?
यस्तो यस्तो।
सो अहिले चाहिँ घर फर्किसकेको छु भने र आजको स्पोर्ट्स चाहिँ अलिकति दामी रमाइलो भयो र हल्का भलिबल त्यस्तो त्यस्तो गेम चलिरहेको थियो भने अहिले चाहिँ भर्खरै घर आइपुग्यो। अनि अब बोर गर्मी भयो कि बस्दा बस्दा, अनि भर्खरै कपडा सपडा यो ज्याकेट भेरी र घरतर्फ फर्किसकेको छु भने र स्पोर्ट्स चाहिँ अलिकति दामी भइरहेको थियो आजको दिन चाहिँ। र आज चाहिँ रनिङ र भलिबल भएको थियो र ओभर रमाइलो भयो र हजुरहरूले हेर्नुभयो होला। जो र आजको एपिसोड हजुरहरूलाई के कस्तो लाग्यो भने कमेन्ट गरिदिनुहोस् होला। र आजको यस स्पोर्ट्स डे 2 को भ्लग हजुरहरूलाई के कस्तो लागेको नि कृपया कमेन्ट गरिदिनुहोस् होला। र फेरि पनि भेट्नेछु न्यू डे न्यू एपिसोडको साथमा उपस्थिति हुन्छ हजुरहरूको माझ भने अहिले चाहिँ बिदा चाहे। र अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। र फेरि पनि भेट्नेछु अर्को एपिसोडमा। जय नेपाल, सम्पूर्ण बाई।